आदरणीय दर्शकहरू, आज बिहान आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 मा रहेको यो ऐना पहरामा यहाँबाट एउटा भारतीय यात्रुवाहक बस यहीँबाट खसेको थियो। यस सम्बन्धी थप विवरण हामी अगाडि देखाउन गइरहेका छौँ।
अनि अहिले त कोही पनि छैन नि, घाइते नै छैन, बोल्ने मान्छे छैन। बोल्ने हुन्छ नि, बोल्न सक्ने मान्छे कोही छैन। आबु खैरेनी अस्पताल हो यहाँको। अहिले त ल सबै अनकन्सियस थियो, सायद अब के हुन्छ हुन्छ नि।
आएछ?
अहिले बिहानै देख्दैन देखिने।
यसरी यहाँ यो बसलाई माथि निकाल्ने काम भइरहेको छ र घाइतेको समेत यसरी उद्धार गरिरहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ। उहाँ घाइते मृतक हो या घाइते हो, यकिन गर्न सकिएको छैन।
बकेटमा हालिदिने।
बस का ड्राइवर एक तो गया है, किन्नर गया कि ड्राइवर गया वो पता नहीं है। किन्नर गया, ड्राइवर बाकी होगा।
वो जो किन्नर है ना साइड वाला, वो गया।
किती झाले सगळे?
कौन जाएगा?
हाँ बस बस।
ए आज के घटना के बारे में थोड़ के अपना विचार रखिए ना।
देखो, हमको पता हुआ एक घंटा पहले हम लोग आ रहे थे नेपाल से, काठमांडू से।
हाँ।
पोखरा जा रहे थे, ये मालूम होगा हमको।
हाँ।
हे ताईचा नंबर, बोंडे ताईचा।
नंबर तर लिहिलाय तुम्ही, सेव्ह केलाय ना माझा. आता चालू आहे तो.
यो चाहिँ घाइतेहरूलाई यो आबु खैरेनी अस्पतालमा ल्याएर औषधि उपचार गरिएको छ। यहाँ धेरै मान्छेहरूको भिडभाड पनि रहेको छ। यहाँ तनहुँका एसपी साहब पनि हुनुहुन्छ। यो भएको छ। हामी एकैछिनमा तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम सरसित पनि एकैछिनमा कुराकानी गर्नेछौँ। प्रमुख जिल्ला अधिकारी सिडिओ साहब, यो आजको घटनाको बारेमा थोरै हजुरले के चाहिँ इन्फर्मेसन पाउनु भएको छ, अलिकति बताइदिनु न सर।
अब आजको एकदम दुःखद घटना घटेको छ।
हजुर।
अब यो घटनामा अब हामीले 16 जनालाई हेली उद्धार गरेर काठमाडौँ उपचारको लागि पठाएको अवस्था छ।
हजुर।
अनि त्यो बाहेकको अरूको अवस्था अब अहिले ल्याउने क्रम जारी नै छ, अझ ल्याउन एक दुईजना बाँकी नै छ होला।
हजुर।
र हस्पिटलले अब डिक्लेयर नगरिसकेको हुनाले मैले अब यति नै डेथ भयो भनेर भन्न सक्ने अवस्था छैन। तर अब 16 जनालाई जीवितै उद्धार गरेर काठमाडौँ पुर्याएको अवस्था छ र त्यो बाहेकको अब अहिले अब डाक्टर साहबले डिक्लेयर गरि नसके तापनि अब बाँच्ने चान्स कम भएको सङ्ख्या छ 43 जनामा।
हजुर।
अब हामीलाई त्यो जुन होटलमा उहाँहरू बसोबास गर्नुभएको थियो हिजो पोखरामा, त्यो होटलको साहुले भनेअनुसार 41 जना प्यासेन्जर र 2 जना गाडीका स्टाफहरू 43 जना भएको हामीलाई जानकारी प्राप्त भएको थियो र त्यो अनुसार अहिले 43 जना नै निकालिएको अवस्था छ घटनास्थलबाट र त्यो ल्याउने क्रम जारी छ। त्यसले गर्दा 16 जना अब जीवितै उद्धार गरेर हामीले काठमाडौँ पठाएको छ भने अरूको अवस्था अब केही समयपछि यहाँ हस्पिटलले डिक्लेयर गर्छ र त्यो हामी जानकारी गराउँछौँ।
सर, यो दुर्घटनाको कारण चाहिँ के रहेछ? तपाईँहरूको प्रारम्भिक अनुसन्धान के छ?
अब यो विषय त आज हामी खोज उद्धारमै एकदम घनीभूत ढङ्गले लागेको कारणले गर्दा अब त्यसको कारण हामीले अनुसन्धान पक्कै हुन्छ र यो कारण पत्ता लगाएर अब यो अहिले आबु खैरेनी एरियामा दिनौँ जसो दुर्घटना भएको छ।
हजुर। हजुर।
यो अब रोड सेफ्टीका कुरा, गाडीको कन्डिसनका कुरा, चालकको लापरवाही लगायत के हुन सक्छ त्यो विषयमा हामीले अनुसन्धान गरेर छानबिन गरेर पत्ता लगाउने नै छौँ। अहिले ठ्याक्कै यही कारणले भनेर भन्न सक्ने अवस्था देखिँदैन।
हस् सर, यहाँलाई धन्यवाद। यति बेला चाहिँ हामीसँग जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता डिएसपी दीपक कुमार राय सर हुनुहुन्छ। सर, आजको सरसर्ती घटना के भएको हो, उद्धारको काम चाहिँ के भयो, यति अलिकति बताइदिनु न सर।
अब उद्धारको कार्यमा अब जुन बसमा 43 जना सवार यात्रु थियो भन्ने कुरो आएको थियो, त्यसमध्ये हामीले 43 मध्ये 43को हामीले उद्धार गरेर यो हाम्रो अबु खैरेनी अस्पताल पठाएको छौँ। त्यसमध्ये केही उपचारको लागि थप उपचारको लागि काठमाडौँ गएको छ भने केही एकजना चाहिँ हाम्रो चितवन जुन मेडिकल कलेज छ त्यता पठाएको छौँ। अरूको यहीँ अबु खैरेनी अस्पतालमा उपचार भइरहेको छ।
उद्धार चाहिँ कसरी गर्नुभयो सर?
उद्धार अब हाम्रो संयुक्त हाम्रो जुन अब यो डिजास्टर पुलिन्टारको हाम्रो विपद उद्धार टिम, त्यसै गरी हाम्रो नेपाली सेनाको उद्धार टिम र हाम्रो नेपाल प्रहरीको उद्धार टिम गरेर संयुक्त रूपमा हामीले उद्धार गरेर जति पनि यात्रु थिए ती सबैलाई उद्धार गरेर हामीले हस्पिटल पठायौँ। यो हामीले अब माथि हाम्रो जुन तालुक कार्यालय छ समन्वय गरेर नेपाली सेनाको हेलिकप्टरद्वारा थप उपचारको लागि काठमाडौँ पठायौँ। दुर्घटना हेर्दाखेरि अब सरसर्ती हेर्दाखेरि गाडीले अलि बढी यता बायाँ साइड च्यापेर चिप्लेर लडेको देखिन्छ। त्यसमा थप विस्तृत अब के भएको हो त्यो चाहिँ अब अनुसन्धानबाट देखिने कुरा हो। अब त्यो म अहिले घटनास्थलमा भएको हुनाले एक्ज्याक्ट कति मृत्यु के भन्ने कुरो म अहिले अपडेट भइनँ, त्यो चाहिँ म तपाईँहरूलाई पछि अपडेट।
हस् हस् सर, हस् सर।
थुप्रै बिरामीहरू आउनुभयो। हामीले टोटल 17 जना बिरामीलाई यहाँ हामीले प्राइमेरी घाइतेलाई यहाँ स्टेबलाइज गरियो, प्राइमेरी स्टेबलाइज गरियो।
हजुर
सबैको चाहिँ आइभी क्यानुलेसन गर्ने, उहाँहरूलाई चाहिँ फ्लुइड दिने। अनि त्यो लगायत एउटा चाहिँ ग्यास्पिङमा आउनु भएको थियो, एकदम सास फेर्न पनि गाह्रो भएको थियो। उहाँलाई तुरुन्तै हामीले पाइप हालेर फर्दर केयर गऱ्यौँ, तर बचाउन सकिएन उहाँलाई। त्यो अस्पतालमा सबै गरेर अहिले 24 जना
हजुर, 24 जना। अनि काठमाडौँ चाहिँ कतिजना पठायो सर? 16 जना।
काठमाडौँ हामीले 17 जना, 16 जना, 16 जना काठमाडौँ, एकजना चितवन।
16 जना, एकजना। जानकारी धेरै धेरै धन्यवाद सर।
ओके, हुन्छ।